दर्शकवृन्द नमस्कार। कार्यक्रम सञ्जालमा आजका साथ म विकास आचार्य उपस्थित भएको छु। यो कार्यक्रम हरेक दिन शनिबार बाहेक राति 9:15 बजेदेखि ग्लोबल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुन्छ। यो कार्यक्रममा हामी सामाजिक सञ्जालमा चर्चामा रहेको विषय साथै समसामयिक विषयलाई कार्यक्रममा उठाउँछौँ, त्यसको समीक्षा गर्छौँ र खबरदारी पनि। दर्शकवृन्द, यो कार्यक्रममा तपाईहरूले सोझै हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो विचार पनि राख्न सक्नुहुनेछ। तपाईहरूको क्षेत्रमा भएको व्यथिति, विसङ्गति र प्रचार गर्नुपर्ने केही त्यस्ता लुकेका विषयवस्तु भए हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। तपाईहरूको कुरा सुन्छौँ र सरकारवालासँग तपाईँले उठान गरेको विषयवस्तुको जवाब खोज्ने प्रयत्न गर्छौँ। लागौँ आजको कार्यक्रमतर्फ। कार्यक्रमको सुरुमा सर्वदलीय बैठकको यो प्रसङ्ग। संसदको गतिरोध हटाउन र एमसीसी बारे छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठक बिना निष्कर्ष सकिएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले बाहेकका दलहरूको बैठकमा सत्तारूढ दलहरूभित्रै एमसीसीलाई लिएर फरक मत आएपछि संसदको गतिरोध हटाउने र एमसीसी बारे दलहरूबीच साझा धारणा तय हुन सकेन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेता नारायण काजी श्रेष्ठ र नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालले समेत एमसीसी संशोधन बिना अगाडि बढाउन नसक्ने धारणा राखेपछि बैठक बिना निष्कर्ष सकिएको। नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालले जनमोर्चा र राप्रपाले पनि एमसीसी अगाडि बढाउने अवस्थामा नरहेको धारणा राखेको समेत बताए। नेता सुवालले एमसीसीका विभिन्न बुँदाहरू नेपालको स्वतन्त्रतामाथि नै धावा बोल्ने खालको भएको हुनाले त्यसलाई खारेज गर्नुपर्ने पार्टीको अडान आफूले बैठकमा राखेको पनि स्पष्ट पारे। बैठकमा सुवालले प्रतिपक्षले अवरोध गरिरहेको बेला संसद स्थगित गर्नुपर्ने माग समेत राखेका छन्। सर्वदलीय बैठकमा सुवालले त्यस पश्चात सञ्चारकर्मीहरूसँग राखेको प्रतिक्रिया अबको क्रममा।
एमसीसीको दफा 4.2 मा एमसीसीले सहायक उपाध्यक्षलाई एसिया, पेसिफिक, युरोप र ल्याटिन अमेरिकाको लागि अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने भनेर उल्लेख गरिएको छ र त्यसको अर्थ हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन हो एमसीसी भनेको। त्यसपछि दफा 6.8 मा एमसीसीको कारण नेपाललाई हानि नोक्सानी भएमा, नेपाली जनताको मृत्यु भएमा कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। त्यसमा एमसीसीको हैसियत भनेर एमसीसीको विरुद्ध कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। यो पनि अमेरिकाको नेपाललाई नौ उपनिवेश बनाउने हो। त्यसपछि एमसीसीको सम्झौताको दफा 7.1 मा प्रस्तुत सम्झौता र नेपालको कानुन बाजिएमा प्रस्तुत सम्झौता नै लागू हुन्छ भनेर लेखिएको छ। यसको अर्थ नेपालको संविधान कानुन काम छैन भनेर लेखिएको हुनाले यो पनि नेपालको सार्वभौमिकतामा हस्तक्षेप हो। अर्को अनुसूची 5 कमा एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने, त्यस्तो योजनामा भारत सरकारको सहमति हुनुपर्ने मस्ट भनेर लेखिएको छ। यसको अर्थ नेपाल स्वतन्त्र र सार्वभौम देश होइन, भारतको प्रदेश जस्तो हो भनेर यो सम्झौताले व्याख्या गर्न खोजेको छ। त्यसकारण यो एमसीसी सम्झौता खारेज हुनुपर्छ। एमसीसीको दस्तावेजहरू, अमेरिकाको दस्तावेजहरूमा हेऱ्यौँ भने सन् 2004 देखि अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा सहयोग गर्ने सबै एमसीसी मार्फत गर्ने भनेर लेखिएको छ। त्यसकारण यो एमसीसी सम्झौता हिन्द प्रशान्त क्षेत्रको सैन्य गठबन्धन नै हो, अमेरिका नेतृत्वको यो विषय हो, यसलाई खारेज गर्नुपर्छ भनेर हामीले जोरदार रूपमा राख्यौँ। र त्यसपछि संसद चलाउने विषयमा प्रमुख प्रतिपक्षले अवरोध गरेको बेला कि स्थगित गर्नुपर्छ र स्थगित अवरोधकै बिचमा विभिन्न विषय पास हुँदै जाने, प्रस्तुत पेश हुँदै जाने यो मिल्दैन। जनताका प्रतिनिधिले संसदमा बोल्न पाउनुपर्छ, हामीले सभामुखलाई भेटेर बोल्न पाउनुपर्छ भनेर भनेका छौँ, तर बोल्न पाइएन र संसद चलिरहेको छ। बोल्न नपाउने संसद सदस्यहरूले बोल्न नपाउने संसदको औचित्य हुँदैन। प्रमुख प्रतिपक्षले अवरोध गरेको कि खुल्ला गर्नु पर्यो, होइन भने अवरोधको बेला स्थगितै हुनुपर्छ।
त्यसैगरी सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसीबारे बैठकमा गहन छलफल भएको र त्यसबारे थप छलफल गरेर अगाडि बढ्ने सहमति बैठकमा गरिएको बताए। सुरुमा ज्ञानेन्द्र बहादुर कार्कीले सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिएको यो सामग्री हेरौँ, त्यसपछि अन्य कुरा गर्नेछु।
आज सम्माननीय प्रधानमन्त्रीजीले संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दललाई आमन्त्रण गर्नुभएको थियो र त्यहाँ लामो छलफल भयो। संसद अवरुद्धको बारेमा र एमसीसीको बारेमा लामो छलफल भयो र एमसीसीको बारेमा व्यापक रूपले छलफल भएर फेरि थप छलफल गरेर एउटा निष्कर्षमा पुग्ने सहमति बनेको छ।
त्यस्तै बैठकले सत्तारूढ दलहरूले संवादको माध्यमबाट प्रतिपक्षले उठाएको विषय सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्दै संसद बैठक सुचारू गराउन प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग आग्रह समेत गरेको छ। एमालेलाई सर्वदलीय बैठकले संसद अवरोध नगर्न र संवादमा आउन आह्वान गरेको हो। त्यसो त नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठकमा सहभागी भएन। यो पटक गरी शेरबहादुर देउवाले दुई पटक भयो सर्वदलीय बैठक आह्वान गरेको, तर दुवै पटक नेकपा एमाले बैठकमा सरिक भएको छैन। अर्को प्रसङ्ग, सर्वदलीय बैठकमा नेकपा एमाले किन उपस्थित भएन भन्ने विषय लिएर आउँछु। पूर्व उल्लेखित सर्वदलीय बैठकमा एमाले किन गएन, यो विषय अबको क्रममा। प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार आह्वान गरेको सर्वदलीय बैठकमा एमाले अनुपस्थित भएको छ। प्रमुख प्रतिपक्ष दल समेत रहेको नेकपा एमाले अनुपस्थित हुने जनाएपछि एमाले बिनै बैठक सुचारू पनि भयो। त्यसो त एमाले यसपटक पनि बैठकमा सहभागी नहुनुको दुईवटा कारण दिएको छ, जसमा एक, सर्वदलीय बैठक राख्ने बारे आफूहरूसँग कुनै छलफल नभएको र अर्को, आफूले कारबाही गरेको व्यक्तिसँगै राखेर बैठक हुन नसक्ने बताएको। यसअघि पनि एमाले प्रधानमन्त्री देउवाले नै गएको असोज 13 गते आह्वान गरेको सर्वदलीय बैठक बहिष्कार गरेको थियो। एमाले प्रधानमन्त्री र एमाले अध्यक्ष बीच 1-to-1 वार्ता वा बैठक हुन सक्ने, त्यसको लागि तयार, तर माधव नेपाल जसलाई एमाले यसअघि कारवाही गरेको छ ती व्यक्तिसँगै बसेर भने बैठक गर्न नसक्ने र यदि पेलेरै जान खोजे त्यसको नतिजा नराम्रो आउने पनि बताएको छ। हेरौँ एमालेको आधिकारिक धारणा, त्यसपछि थप विषय जोड्छु।
हाम्रा कुरा के हो भने आउनुहोस्, वार्ता गर्न हामी तयार छौँ, तर अब वार्ता चाहिँ सत्ता पक्ष र प्रतिपक्षको हिसाबले वार्ता हुन्छ, हामी पक्ष पक्षको मात्रै वार्ता हुन्छ। र त्यहाँ जो जो पक्ष आज सत्ता पक्ष भएर अथवा मुलुकको प्रतिगमन अर्थात् पश्चगामीको पक्षमा, पश्चगमनको पक्षमा जो जो उभिएको छ, हामी नेकपा एमाले अब त्यो भलै त्यो अहिले पश्चगमनकारीहरू चाहिँ अहिले सरकारमा होला, सत्ताको नेतृत्व गरिरहेका होलान्, आउनुहोस्, हामी वार्ता गर्न तयार छौँ र निकास दिन पनि तयार छौँ। तर प्रतिपक्षलाई हेपेर, नेकपा एमालेलाई हेपेर अनि त्यस पछाडि अगाडि बढ्न खोजिन्छ भने त्यसको जिम्मेवार उहाँहरू नै हुन्छ।
प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चा सहभागी रहेका थिए। हामीले यसै विषयमा नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवाले आह्वान गर्नुभएको सर्वदलीय बैठकमा किन गएन, एमसीसीलाई लिएर नेकपा एमालेको आधिकारिक धारणा के हो भनेर नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईसँग टेलिफोन सम्पर्क गरेको छौँ, उहाँसँग कुरा गर्नेछु। मानेज्यू, स्वागत छ कार्यक्रममा, नमस्ते।
धन्यवाद।
सबैभन्दा सुरुमा पहिलो प्रसङ्ग चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक आह्वान गर्नुभयो, तपाईँहरूलाई पनि आधिकारिक रूपमै यसको जानकारी गराउनु भयो, तर तपाईँहरू यसपटक पनि जानु भएन, यसअघि पनि जानु भएन, यसपटक पनि जानु भएन, नजानुको कारण के?
मुख्य कुरा के हो भनेदेखि नेकपा एमाले देशको सबभन्दा ठुलो पार्टी र प्रमुख प्रतिपक्षी दलमा पनि रहेको नेकपा एमालेलाई अरू दलसँग भेला गरेर साँची राखेर अनि त्यसपछि चाहिँ तपाईहरुलाई एमसीसी को बारेमा के हो धारणा भनेर सोध्ने नैतिक अधिकार अहिलेको सत्तारूढ गठबन्धनलाई छैन। किनभने सबभन्दा पहिला त सत्तारूढ गठबन्धनकै धारणा के हो भन्ने कुरा प्रश्न हुनु पर्यो नि। शेरबहादुर देउबा भन्नुहुन्छ तुरुन्तै पास गर्नु पर्यो, प्रचण्ड भन्नुहुन्छ यो पार्टीमा बैठकमा पास हुँदैन भन्नुहुन्छ, सडकमा गएर एमसीसीका विरुद्ध नारा भन्दा चुप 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 लाउनु हुँदैन भन्नुहुन्छ। अब माधव कुमार नेपालको के हो त भने यो गठबन्धन जसरी पनि टिकाउनु पर्ने छ, त्यसकारण जे गर्दा गठबन्धन टिक्छ त्यसै गरी टिकाउने भन्ने छ। भनेपछि यस्तो अल्मलिएर बसेको सत्तारूढ गठबन्धनले एमाले जस्तो प्रष्ट पार्टीलाई चाहिँ एमालेलाई सोध्न बोलाउनु पर्ने वा एमालेको धारणा बुझ्न बोलाउनु पर्ने? एक त परमादेशबाट गठन भएको सरकार हो, यो कुनै जनादेशबाट आएको सरकार पनि होइन। अनि उसले एमाले जस्तो चाहिँ संसदको सबभन्दा ठुलो पार्टी 2074 सालको जनादेश प्राप्त गरेको यो पार्टीलाई चाहिँ अब यस्ता विषयहरूमा सोध्ने नैतिक अधिकार राख्छ जस्तो मलाई लाग्दैन। यदि प्रधानमन्त्रीज्यूलाई एमालेसँग कुरा गर्न मन छ भने सिधा सिधी एमालेको नेतृत्वसँग कुरा गर्नुहोस्, कुनै गठबन्धन र यो चाहिँ यो सत्तारूढ पार्टीको चाहिँ मोर्चामा जानुपर्छ भन्ने जरुरी नठानेर हामी नगएको।
यो अहिले के पनि चर्चामा सुनिन्छ वा भन्छन् भने ठाउँ पाउँदा पनि एमाले आफ्नो कुरा चाहिँ राख्न नसक्ने र अन्तत्वगत जनताको एउटा प्रतिनिधि थलो चाहिँ बन्धक बनाएर राखिराख्ने भन्ने खालको आरोप तपाईँलाई लाग्छ। त्यो एउटा प्रधानमन्त्री शेरबहादुर देउवाले एउटा अवसर पनि दिनुभएको थियो, ठाउँ पनि दिनुभएको थियो, त्यही ठाउँमा गएर ट्याकल गर्ने एमाले किन नसकेको?
एमाले यस्तो ठाउँ मात्रै होइन, नरेन्द्र मोदीले जस्ता नेताले लगाएको नाकाबन्दीलाई पनि ट्याकल गरेर चाहिँ त्यो नाकाबन्दीबाट इन्डियालाई पहिलोचोटि इतिहासमा घुँडा टेकाउने पार्टी हो। त्यसकारण नेकपा एमाले ट्याकल गर्न सकेन भन्ने कुरा चाहिँ त्यो एउटा कुरा मात्रै हो। मुख्य कुरा के हो भन्नुहुन्छ भने नेकपा एमाले संसदलाई अवरुद्ध भएको कुरामा एमालेलाई सोध्नुभन्दा पनि एमाले जस्तो पार्टीले कारवाही गरेका मान्छेहरूलाई जोगाएर पार्टी फुटाउने र टुक्र्याउने खेलोमा तपाईँहरू किन लाग्नुभयो भनेर उहाँहरूलाई सोध्नुभयो भने जवाफ आउला। किनभने हाम्रो पार्टीले निष्कासन गरेको भनेको राजनीतिक दल सम्बन्धी ऐन 2074 भएको स्पष्ट व्यवस्था र आफ्ना जनप्रतिनिधिलाई कारवाही गर्ने सार्वभौम अधिकार चाहिँ राजनीतिक दलको केन्द्रीय समितिमा मात्रै निहित छ। संविधान कानुनको ठाडो बर्खिलाप गरेर सभामुखले तिनलाई जोगाइदिने अनि तिनी र सभामुखको बीचमा चाहिँ एउटा गठबन्धन निर्माण गरेर निर्वाचन आयोगसँग सेटिङमा राखेर पार्टी फुटाउने र चोइट्याउने जुन दुष्प्रयास गरियो त्यो कुरा चाहिँ सभामुखले जबसम्म चाहिँ सच्याउनुहुन्न, अर्थात् हामीले निष्कासन गरेका मान्छेहरूको सूचना प्रकाशित गर्नुहुन्न, तबसम्म चाहिँ हामी त्यहाँ गएर चाहिँ संसदमा गएर सब तिनै सभामुखको नेतृत्वमा काम गर्नुको केही तुक र अर्थ छैन नेकपा एमालेका लागि। त्यसकारण हामीले त्यो गरेका हौँ। र अब एमसीसीको हकमा कुरा प्रश्न छ, नेकपा एमाले यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा छैन।
एमसीसीको बारेमा म जोड्छु, तर एउटा कुरा जनताहरू स्पष्ट हुन खोजेको अर्थात् नागरिक स्पष्ट हुन खोजेको चाहिँ सर्वोच्च अदालतले तपाईँहरूले दर्ता गराउनु भएको मुद्दाको फैसला सुनाएको छैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सर्वोच्चकै आदेशअनुसार व्हिप नलाग्ने ठाउँमा हामीले फ्लोर क्रस गरेको हुँदाखेरि हामीलाई कारबाहीको औचित्य छैन भन्नुहुन्छ। तपाईँहरू भन्नुहुन्छ हामीले 14 जनालाई कारबाही गरेको जसरी पनि कारबाही हुनुपर्छ भन्नुहुन्छ। यता सभामुख भन्नुहुन्छ मैले संविधानको धारा, नियम, उपधारा सबै टेकेर मैले काम कारबाही अगाडि बढाएको छु भनिसकेपछि तपाईँहरूबिच सामञ्जस्यता नै आएन। अब यसको चाहिँ मार जनतालाई कहिलेसम्म दिने, यो बन्धक कहिलेसम्म बनाएर राख्ने?
होइन, जनतालाई यसको केही मार हामीले दिएका छैनौँ, हामीले कसैलाई बन्धक पनि गराएका छैनौँ। मूल कुरा के हो भन्दाखेरि अब छिटोभन्दा छिटो सभामुखज्यूले कि त हामीले निष्कासन गरेका मान्छेहरूको सूचना प्रकाशित गरेर कारवाही गर्नु ढिलो भए पनि विलम्ब भए पनि गर्नु पर्यो र गल्तीको महसुस गर्नु पर्यो, या उहाँले त्यो गरिमामय पदमा बसेर सबैको साझा व्यक्तित्व हुन सक्नु भएन, उहाँले साझा छवि बनाउन सक्नु भएन, उहाँले मार्ग प्रशस्त गर्नु पर्यो, तब मात्रै हामी संसदलाई सुचारू गरेर अघि बढाउँछौँ। अब होइन त्यसो गर्दिनँ भन्ने हो भने सत्तारूढ गठबन्धन र सभामुखज्यूले नेकपा एमाले को नेतृत्वलाई चाहिँ भन्न सक्नु पर्यो, कन्भिन्स गर्नु पर्यो कि यस यस कारणले हामीले चाहिँ कारवाहीलाई जोगाइदिएका हौँ, पार्टी फुटाएका हौँ, फुटाउन लागेका हौँ भनेर भन्नु पर्यो। नभए 40% प्रावधानलाई हटाएर बिचमा झारेर सोधी सोधी अनि फेरि त्यो कानुन चाहिँ दिगो राख्न पनि नसक्ने, खालि एमाले टुक्र्याउने अनि फेरि त्यो कानुन फिर्ता लिइहाल्ने, यति निर्लज्ज दुनियाँमा कोही पनि सरकारले गर्दैन। अनि मिडियाको साथीहरू उल्टै हामीलाई सोध्नुहुन्छ, बरु उहाँहरूलाई सोध्नुहोस् न, 40%को प्रावधान हटाई हटाई एमाले सोधी सोधी फुटाउनु भयो तपाईँहरूले, अनि फेरि त्यो कानुन चाहिँ जीवित राख्न पनि चाहनु भएन, भोलि आफैलाई खतरा हुन्छ भनेर फेरि त्यो फिर्ता पनि लिनुभयो। यस्तो निर्लज्ज संसारमा कोही पनि हुँदैन कानुनलाई छल्ने कुरा। त्यस कारणले गर्दा नेकपा एमाले गर्न खोजेको कुरा त ठ्याङ्गै छ नि। सर्वोच्च अदालतले त्यही विषयमा परमादेश गर्ने भयो, त्यही परमादेशबाट प्रारम्भ भएको अदालतभित्रको समस्या अहिले पनि यथावत र जीवन्त रूपमा अघि बढेको छ। अदालत सर्वोच्च अदालत हो कि ट्रेड युनियन आन्दोलन गर्ने थलो हो, मजदुर आन्दोलन गर्ने थलो जस्तो कोही जाने, कोही इजलासमा नबस्ने, कोही बहिष्कार गर्ने, यो तहको अदालतको विवादित गर्ने काम त त्यही सत्ता लिप्साका कारणले अहिलेको सत्तारूढ गठबन्धनले गर्यो, अदालतलाई खेलाउने बनायो, अरू सबै संस्थालाई पङ्गु बनाउने काम गर्दैछ। सभामुख अग्नि सापकोटालाई विद्रूप रूपमा यसरी चित्रण गर्ने हिसाबले चाहिँ प्रस्तुत गर्यो। त्यसकारण यो सबै हरकतहरू बन्द नगरेसम्म चाहिँ देश अगाडि बढ्न सक्ने अवस्था छैन।
भने यो विश्लेषण हुन थालेको कुरा, आशंकाका कुराहरू कतै यो विषयमा नेकपा एमाले र कङ्ग्रेसका केही नेताहरूबीच कुरा पनि भएको भन्ने पनि हल्ला सुनिन्छ बजारमा। तपाईँहरूले दुई दुई पटक संसद विघटन गर्नुभयो, तपाईँहरूले भन्नुहोला हाम्रो औचित्य थियो, त्यो संसद विघटन गर्नुको औचित्य थियो, अहिले जुन देखिँदैछ पनि भन्नुहोला तपाईँहरूले। मैले त्यो कुरालाई पनि सम्झिँदै यो संसद काम छैन, चुनावमा जानु पर्यो र जसरी भए पनि गठबन्धन टुटाउनु पर्यो, त्यसको लागि पनि यो अहिलेको बखडा झिकेको एमाले भनेर भनिराख्दाखेरि के आपत्ति हुन्छ?
दुईटा कुरा स्पष्ट गर्न चाहन्छु। संसदलाई विघटन नेकपा एमालेको तर्फबाट गर्नुको एउटा कारण के हो भने 2074 सालको जनादेशको पालना अहिलेको संसदले गरेन या संसदलाई केही नेताहरूले आफ्नो स्वार्थका लागि दुरुपयोग गरे, त्यसकारण हामीले ताजा जनादेशमा जान खोजेको हो। दोस्रो कुरो, हामीले संसद सदाका लागि अन्त्य गरेको होइन। एकपल्ट यो पल्टको जनादेश बोक्न नसक्ने संसदलाई, घेराबन्दी पार्ने संसदलाई हामीले विघटन गर्नुको मतलब 6 महिनाभित्र अर्को संसद ल्याउन खोजेको हो। र अब आजका दिनमा म प्रश्न गर्न चाहन्छु, यो सत्तारूढ गठबन्धन टिकिरहनुपर्छ। सत्तारूढ गठबन्धन चाहिँ कुनै पनि हालतमा यो सरकार ढल्नु हुँदैन। हामीलाई सरकार ढाल्ने कुनै रुचि छैन। सरकारलाई चाहिँ हामी पुरा अवधि चलोस् भन्ने चाहन्छौँ र यो संसद पनि पुरा अवधि चलोस् भन्ने चाहन्छौँ। नेकपा एमाले विपक्षी खेमामा बसेर राम्रोसँगले जनमत निर्माण गर्न सक्ने पार्टी हो, गरिरहेको छ निरन्तर। त्यसकारण अहिले हामीलाई सरकारमा जाने कुनै रुचि पनि छैन। यो गठबन्धन भत्काउनका लागि हामीलाई कुनै समय छैन। अब हामी एमाले बनाउन गाउँ गाउँ लाग्छौँ। हामीलाई सत्तारूढ गठबन्धन र सरकारसँग कुनै चासो छैन अहिले।
भनेपछि तपाईँले त आफ्नो आधिकारिक धारणा पनि राखिराख्नु भएको छ, यथास्थितिमा वा एमसीसी पास गर्ने नगर्ने विषयमा अहिले एमाले आफ्नो आधिकारिक धारणा राख्दैन। जब गठबन्धनले, सत्तारूढ गठबन्धनले राखिसकेपछि हाम्रो आधिकारिक धारणा हुन्छ भनेर त पहिलेदेखि नै भनिरहेको कुरा हो। तर यो बीचमा गठबन्धन टुटाउने, चुनावमा जाने र एमसीसी पास गर्ने कुरामा नेकपा एमाले सहमत हुन खोजेको सरकारसँग अर्थात् कङ्ग्रेससँग?
बिल्कुलै छैन, बिल्कुलै छैन। पहिलो कुरो एमसीसी यथास्थितिमा कुनै हालतमा नेकपा एमाले पास गराउँदैन, एमाले पास गर्ने पक्षमा उभिँदैन। पहिलो म यो कुरो क्लियर गर्न चाहन्छु। नेकपा एमाले एमसीसीको पक्षमा छैन। दोस्रो कुरो, हामी अहिले कुनै अब अर्को सरकारमा जाने, सत्तारूढ गठबन्धनमा जाने या अहिलेको गठबन्धन भत्काएर सरकारमा जाने कुनै चासो र रुचि एमालेलाई छैन। एमाले अब जनताका बीचमा जान्छ, सङ्गठन निर्माण गर्छ, व्यापक अभियान चलाउँछ र अब निर्वाचन जितेर फेरि एमाले सरकारमा जान चाहन्छ। अहिलेको गठबन्धनमा एमालेलाई कुनै रुचि छैन।
मानिलिनु तपाईँ एकजना नेता मात्रै बोलिराख्नु भएको छैन, तपाईँ प्रमुख सचेतक पनि हुनुहुन्छ नेकपा एमाले, जुन अहिले संसदको सबैभन्दा ठुलो पार्टी हो। हिजो सरकारमा हुँदा त्यही एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा टेकेर एमसीसीमा केही खराबी छैन, पास हुनुपर्छ भनेर भनिरहँदा त्यो 6 महिना अगाडि र अहिलेको 6 महिना पछाडि एमसीसीमा के त्यस्तो फरक आएछ वा के त्यस्तो पाउनुभयो र यो अडानमा हुनुहुन्छ तपाईँहरू?
होइन, केपी शर्मा ओलीले एमसीसी पास गर्नुपर्छ भनेको होइन। एमसीसी टेबल किन गरिएन? हामीले सभामुख कहाँ जिम्मा लगाएका छौँ, हामीले जिम्मा लगाएको धेरै।
त्यो रेकर्ड अहिले पनि संसदमा भेट्न सकिएला मान्यज्यू, त्यो रेकर्ड अहिले पनि संसदमा भेट्न सकिएला।
हजुर, सकिन्छ, सकिन्छ, जहाँ नसकिने कुरै छैन। एमसीसी किन छलफलमा ल्याइएन, सभामुखजीले किन रोक्नु भएको भनेर त उहाँले अहिले सरकार यिनीहरूको बनिकन पनि भन्नुभयो, अगाडि पनि भन्नुभयो, तर एमाले यो पास गर्नुपर्छ भनेरै उहाँले चाहिँ बोल्नु भएको कुरा होइन। एउटा कुरा त्यो, दोस्रो कुरो नेकपा एमालेको तर्फबाट त्यसबेला झलनाथ खनालको नेतृत्वमा भीम रावल र प्रदीप ज्ञवाली रहेको कार्यदल बनेको थियो। कार्यदलको तर्फबाट चाहिँ रिपोर्ट आयो, त्यो रिपोर्ट भनेको पार्टीको सम्पत्ति हो, त्यसले यथास्थितिमा पास गर्नु हुँदैन भनेर भनेको छ। अर्को कुरो के हो भने सत्तारूढ गठबन्धनतर्फ हेर्नुहुन्छ भने त्यस बेला उहाँहरूले एमसिसीको बारेमा कहिल्यै प्रश्न उठाएको, चासो राखेको कहिल्यै सुनिएन। आखिर काङ्ग्रेसकै र माओवादीको संयुक्त सरकार भएको बेला एमसिसी सम्झौता भएको अमेरिकामा, अब उहाँहरूलाई त्यस बेला चाहिँ किन बिल्कुलै चासो भएन? अहिले चाहिँ एमाले टुङ्गो लगाइदिनु पर्ने रे, 165 सिट होल्ड गरेर बसेको उहाँहरू क्लियर भएर आउनु पर्यो नि। के हो धारणा? माधव नेपालको के हो, प्रचण्डको के हो, शेरबहादुरको के हो, आउनु पर्यो नि सत्तारूढ गठबन्धनको यति धारणा। अनि खालि एमालेलाई सोध्नुपर्ने के जरुरत छ? त्यस बेला चाहिँ उहाँहरू चुप लाएर बस्ने, अहिले चाहिँ एमालेलाई सोध्नुपर्ने, एमाले चाहिने यस्तो खालको कुरा चाहिँ वास्तवमा त्यो एमालेलाई विवादित गर्न खोज्ने र एमालेलाई अनावश्यक कुरामा मुछ्न खोज्ने बाहेक अरू केही पनि होइन। यस्ता विषयहरूमा हामी प्रश्न छौँ।
अब एमालेको आधिकारिक जुन अहिले तपाईँले भन्नुभएको यथास्थितिमा एमसीसी पास हुन सक्दैन र गठबन्धनका अर्थात् भनौँ सत्तारूढ घटकहरूले यसबारेमा आधिकारिक जानकारी अर्थात् धारणा ननिकालिकन नेकपा एमाले आफ्नो कुरा राख्दैन, यो हिँड त अहिले पनि।
होइन, उहाँहरूले चाहिँ किन अहिलेसम्म एउटै धारणा नबनाएको त? पाँचवटा राजनीतिक दल हुनुहुन्छ, एमालेका विरुद्ध भेला हुन त पाँचवटा राजनीतिक दल चाहिएको थियो उहाँहरूलाई। त्यति मात्रै होइन, हामी अन्तिमसम्म गठबन्धन कायम गर्छौँ, चुनावसम्म हामीलाई यो गठबन्धन चाहिन्छ भनेर मानौँ कि एकैछिन पनि यो गठबन्धन टुट्यो भने सासै रोकिन्छ कि जस्तो गरेर बोली हिँड्नुहुन्छ उहाँहरू। अनि एमसिसीको बारेमा चाहिँ कुनै धारणा बनाउनु उहाँहरूले नपर्ने, पास कि फेल के हो, एउटै धारणा आउनु पर्यो नि, व्यक्ति पछिका पार्टी पछिका होइन, वैयक्तिक कुरा होइन, संस्थागत आउनु पर्यो। त्यसपछि के गर्नुपर्छ, नेकपा एमाले जानिहाल्छ नि। एमाले चाहिँ हरेक इस्युमा आफ्नो स्पष्ट धारणा राख्दै आएको पार्टी हो, कुनै विषयमा कुरा चपाउँदैन एमाले। केपी ओली जस्तो नेता जसको चाहिँ जे विषयमा पनि स्पष्ट भिजन हुन्छ, सिङ्गो मधेसमा चाहिँ केपी ओलीलाई एमालेको झन्डा देख्दा आगो लाउने स्थितिमा पनि हामी चाहिँ एक मधेस एक प्रदेशको पक्षमा छैनौँ भने होइन। र केपी ओलीले हिजो जाँदा एमालेको झन्डा देख्ने बित्तिकै त्यहाँ चाहिँ मट्टीतेल बोकेर आउँथे मान्छेहरू डराउन, तपाईँ हामी जम्मैले देखे आउँ। जातै पछिका राज्य बाँड्दै हिँड्यो माओवादीले, जहाँ चाहिँ एमालेको विरोध भयो, जनजाति विरोधी भनियो, त्यस्ता बेलामा पनि एमाले जात पछिको राज्य बन्न दिँदैनौँ भनेर भन्यो। यस्ता अतिवादी कुराको विपक्षमा एमाले प्रश्न धारणा लिएर आएकै पार्टी हो नि, किन हामीलाई चाहिँ कुरा चपाउनु छ र?
माने जो अन्तिम प्रश्न, समयको पनि पाबन्दी छ, तपाईँहरूकै दलभित्र पनि अहिले संसदमा भइरहेको गतिरोध चाहिँ शङ्काको घेराले हेर्न थालिएका छन्। केही नेताहरूले यो बारेमा प्रष्ट रूपमा भन्न थाल्नुभएको छ, जस्तै कि भीम रावलले एमाले संसद अवरुद्ध गर्नुको औचित्य के हो वा एमसिसीलाई ठेलठाल गरेर पास गर्ने रणनीति त होइन भनेर शङ्का गरिराख्दाखेरि तपाईँको उत्तर के हुनसक्छ? तपाईँहरू बिच पनि एकता छैन भन्ने सन्देश दिएन र?
किन शङ्का गर्नु पर्दैन। भीमरावल कंवरले कहिलेकाहीँ त्यस्तै आफ्ना धारणाहरू अलग अलग पहिचानका साथ उहाँ बोल्ने गर्नुहुन्छ, तपाईँहरू सबैले देखेकै भएकै कुरा हो, उहाँले त्यो हिसाबले राख्नुभयो होला। तर उहाँलाई समेत हुने गरी म प्रश्न गर्न चाहन्छु, त्यो एमालेको संसद अवरुद्ध अहिले एमसिसी आउँछ भनेर भएको होइन। संसदको 8औं 9औं अधिवेशनबाटै हामीले संसदमा चाहिँ विरोध गर्दै आएका छौँ। जुन बेला नेकपा एमालेका सांसदहरूलाई कारवाही गर्ने कुरा सभामुखले रोकेर आफ्नो अधिकार नभएको विषयमा उहाँले जुन किसिमको हस्तक्षेप गर्न खोज्नुभयो र पार्टी विभाजनको मतियार बन्नुभयो, त्यसैको भोलिपल्टबाट हामीले यो गरेका हौँ। एमसीसीको चर्चा त्यतिखेर चाहिँ संसदमा आउँछ भन्ने थिएन, अहिले आएको हो, पछि आएको हो। त्यस कारण त्यसलाई लक्षित गरेर यो अभियान चालेको किमार्थ पनि होइन।
हस्, व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो विशाल भट्टराई, प्रमुख सचेतक नेकपा एमाले। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, सभामुख अग्निप्रसाद सापकोटाले कि राजीनामा कि आफूले गरेका 14 सांसदलाई कारबाही त्यति गरिदिएदेखि एमाले संसदमा भइरहेको गतिरोध छोड्न तयार। र अर्को कुरो, सर्वदलीय बैठकमा सोही कुरा आफूले कारबाही गरेका व्यक्ति पनि त्यहाँ बैठकमा उपस्थित भएपछि हामी त्यहाँ जानुको औचित्य नभएको स्पष्ट पार्नुभएको छ भने एमसीसीकै बारेमा पनि किन तपाईहरूले आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्न सक्नुभएको छैन भन्ने प्रश्नमा चाहिँ सत्तारूढ गठबन्धनसँग आफैसँग 165 छ, जुन 138 नै बहुमत हुन्छ र एमसीसी पास गर्न काफी हुन्छ। उहाँहरूसँग त्योभन्दा बढी नै भएको हुँदा, उहाँहरू नै काफी हुँदाखेरि हामी यो विषयमा नमुसिनु नै ठिक एउटा अन्तर्य छ भने अर्को अन्तर्य नेकपा एमाले हाल अहिलेकै अवस्थामा यथास्थितिमा एमसीसी पास गर्न सक्दैन र त्यो पक्षमा रहँदैन भन्ने जानकारी एमालेको रहेको छ। अबको प्रसङ्ग सर्वदलीय बैठकै र बैठकभित्र भएको लफडाको यो प्रसङ्ग। एमसीसी सम्झौता संसदबाट पारित गर्ने सम्बन्धमा सत्तारूढ गठबन्धनका दलहरूबीच नै विवाद बढेको छ। सोही कारण आइतबारको सर्वदलीय बैठक बिना निष्कर्ष सकियो। त्यसो त यस अघि पनि असोजको 13 गते बैठक आह्वान गरियो, सर्वदलीय बैठक। त्यस बेला पनि बिना निष्कर्ष नै बैठक टुङ्गिएको थियो। त्यसो त सत्तारूढ कङ्ग्रेस एमसीसी जसरी पनि पास गर्न चाहन्छ, अर्थात् अनुमोदन गर्न चाहन्छ, तर प्रमुख विपक्षी नेकपा एमाले बहिष्कार गरेको बैठकमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी संसदबाट अगाडि बढाउनु पर्ने प्रस्ताव सर्वदलीय बैठकमा राख्दा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव बेदुराम भूषालले ठाडै अस्वीकार गरेका थिए। त्यसो त अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने एमसीसी परिमार्जित भए वा त्यसका केही बुँदाहरू संशोधन भए पास गर्नुपर्छ भन्ने लाइनमा थोरै लचक भएको अवस्था देखियो भने नारायण काजी श्रेष्ठ भने यथास्थितिमा कुनै पनि हालतमा एमसीसी पास गर्न नहुने भन्दै कड्किएका थिए। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालले सरकारका प्रवक्ता कार्की र कङ्ग्रेस नेताहरू रामचन्द्र पौडेल तथा रामशरण महतले एमसीसी पास गर्ने भने पनि सत्ता गठबन्धनकै माओवादी र नेकपा एसका नेताहरू संशोधन बिना पास गर्न नहुने बताएको जानकारी दिए। यसरी उहाँहरूबीच नै कुरा बाजेपछि आजको बैठक बिना निष्कर्ष टुङ्गिएको सुवालले भने। हेरौँ सुवालले दिएको यो अभिव्यक्ति अबको क्रममा।
प्रधानमन्त्रीज्यूले विषय मात्र प्रस्तुत गर्नुभयो। अब यसमा एमसीसीको विरोधमा राष्ट्रिय जनमोर्चा राप्रपा ले स्पष्टैसँगै विरोधमा राख्नुभयो र त्यसपछि माओवादीका प्रचण्डजीले पनि बोल्नुभयो र उहाँले पनि संशोधन बिना यो गर्नुहुन्न भनेर हाम्रो गठबन्धनमा छलफल भएकै हो भन्नुभयो। नारायण काजी श्रेष्ठ पनि हुनुहुन्छ, उहाँले त सिधै ज्ञानेन्द्र बहादुर कार्की मन्त्रीजीले अलिकति यसलाई अगाडि बढाउन जस्तो सङ्केत गर्नुभएपछि त्यसको चाहिँ हामी समर्थन गर्दैनौँ, यो अगाडि बढाउन मिल्दैन भनेर माओवादीका नारायण काजी श्रेष्ठले पनि भन्नुभयो। बेदुराम भूषालजीले पनि यो संशोधन बिना छलफल अगाडि बढ्दैन भनेर भन्नुभएको छ। अब यदि माओवादी र एकीकृत समाजवादी पार्टी समेतको आज बोलेको विषय, आजको अडान यदि कायमै रहन्छ भने यो एमसीसी सम्झौता पास हुँदैन। उहाँहरूले आफ्नो अडान फेर्नुभयो भने जनता चाहिँ उठ्नुपर्ने हो।
त्यसो त प्रतिनिधि सभामा बहुमत पुर्याउन 138 सांसद चाहिन्छ। कङ्ग्रेस एक्लैसँग त्यो सिट सङ्ख्या पर्याप्त छैन। यदि नेकपा एमाले मिल्ने हो भने देउवालाई त्यो सङ्ख्या पुर्याउन त सहज होला, तर यथास्थितिमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेमकिपा, राप्रपा लगायत अरू पार्टी पनि एमसीसीको विरुद्धमा भइसकेपछि देउवालाई एमसीसी निल्नु नओकल्नु सोसर भएको छ। मैले अघि पनि भने नेपाली कङ्ग्रेस जसरी भए पनि एमसीसीलाई अनुमोदन गराउन चाहन्छ। बैठकपछि सुवालले यदि माओवादी केन्द्र र नेकपा एसको अडान कायमै रह्यो भने एमसीसी कुनै पनि हालतमा पास नहुने बताए। उनीहरूको अडान फेरियो भने जनतामा जवाफ दिनुपर्ने, स्पष्ट र चित्त बुझ्दो जवाफ दिनुपर्ने सुवालको तर्क थियो। उनले गठबन्धन नै भत्किन्छ भने पनि एमसीसी अनुमोदन नहुने बताए। उनका अनुसार सत्तारूढ जसपाका अध्यक्ष उपेन्द्र यादव मौन बसेका थिए भने बाबुराम भट्टराई भने एमसीसी पास गर्नुपर्ने मनस्थितिमा थिए। त्यसो त सर्वदलीय बैठक अघि सिंहदरबारमै गठबन्धनको बैठक पनि बसेको थियो। त्यो बैठकको प्रसङ्ग अबको क्रममा, जुन बैठकले 3 सदस्य कार्यदल गठन गरेको छ एमसीसीका लागि। सत्तारूढ 5 दलीय गठबन्धनले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीबारे टुंगोमा पुग्ने गरी 3 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलमा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल, नेपाली कङ्ग्रेसका नेता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ रहेका छन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा सर्वदलीय बैठक बस्नु अघि सत्तारूढ 5 दलीय गठबन्धनको बैठक बसेको थियो। सो बैठकले एमसीसीका सम्बन्धमा टुङ्गोमा पुग्न 3 नेतालाई जिम्मेवारी दिएको हो। कार्यदलले एमाले लगायत अन्य दलहरूसँग छलफल गरेर एमसीसीबारे ठोस निष्कर्षमा पुग्न समेत जिम्मेवारी दिएको बताइएको छ। त्यसो त 3 सदस्यीय कार्यदलको नेतृत्व गरेका खनाल यसअघि नेकपाद्वारा गठित एमसीसी सम्बन्धी कार्यदलका समेत संयोजक थिए। खनालले एमसीसी यथास्थितिमा पारित हुन नसक्ने बताउँदै आएका नेता हुन्। त्यसैगरी कार्यदलमा रहेका माओवादी नेता श्रेष्ठ पनि एमसीसी यही अवस्थामा पारित हुन नहुने लाइनमा छन्। कार्यदलका सदस्य रहेका मन्त्री कार्की भने यसअघि सम्झौतामा हस्ताक्षरकर्ता समेत हुन्। यो हिसाबमा अब यो कार्यदलले कस्तो प्रतिवेदन निकाल्छ वा के गर्छ त्यो भने हेर्न बाँकी छ। तर यथास्थितिमा एमालेको यही अडान र नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको यही अडान हो भने एमसीसी पक्कै पनि कङ्ग्रेसलाई घाँडो हुने स्पष्ट देखिन्छ। अहिलेलाई यति नै यो विषय। अबको प्रसङ्ग नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति गरेको कटाक्षको यो प्रसङ्ग। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले सर्वोच्च अदालतको फैसला विपरीत संसद अवरुद्ध पारिरहेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत भएका अध्यक्ष नेपालले कङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु अघि दलको व्हिप नलाग्ने सर्वोच्च अदालतको फैसला विपरीत गएर एमाले संसद अवरोध गर्ने काम गरिरहेको आरोप लगाए। पार्टी निकट समाजवादी शैक्षिक परामर्श व्यवसायी मञ्च घोषणा सभामा बोल्दै उनले केपी ओली अदालतको सो फैसलालाई मान्य पक्षमा नरहेको दाबी समेत गरे। उनले सर्वोच्च अदालतको सो फैसलालाई अस्वीकार गर्दै संसद अवरुद्ध पारेर नेकपा एमाले संविधानलाई नै चुनौती दिने काम गरेको तर्क समेत गरे। अध्यक्ष नेपालले अदालतको फैसलालाई स्वीकार नगर्नेले संविधानको ढाडस दिँदै संसद अवरोध गर्नुको कुनै अर्थ नहुने दोहोऱ्याए। हेरौँ उनले ओलीप्रति गरेको कटाक्ष अबको क्रममा।
जुन व्यक्तिले विधि विधानलाई मान्दैन, संविधानको प्रावधानलाई स्वीकार गर्दैन, कानुनी शासनको मान्यतालाई अङ्गीकार गर्दैन, अदालतको आदेशलाई स्वीकार गर्दैन, अदालतमा विचाराधीन मुद्दाहरूमाथि बहस गर्न पाइँदैन, छलफल गर्न पाइँदैन, संसदको प्लेटफर्ममा ल्याउन पाइँदैन भन्ने मान्यतालाई जसले कुल्चिन खोज्दछ, त्यही ठुल्ठुलो स्वरले कराइरहेको, चिच्याइरहेको सुनिन्छ। नेपालीमा एउटा उखान छ, जो चोर उसकै ठुलो स्वर। त्यसो हुनाले तपाईँलाई थाहा छ, हाम्रो पार्टी यो निर्माण हुँदाखेरि त्यतिखेर सर्वोच्च अदालतमा हामीले शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्न गएका थियौँ पार्टी निर्माण हुँदा पहिले। त्यतिखेर जब हामीले उहाँको नाम अगाडि सारेका थियौँ, सारिसकेपछि अदालतले फैसला गर्यो। त्यो फैसला के गर्यो भने कि यस प्रक्रियामा संविधानको धारा 76 को धारा उपधारा 5 अन्तर्गत गठन हुने नयाँ सरकार यस प्रक्रियामा कसैले सहभागी भयो भन्दैमा, विरोधको कुरा उठायो भन्दैमा या फरक मत राख्यो भन्दैमा व्हिप उल्लङ्घन लाग्दैन, व्हिप उल्लङ्घन गरेको ठहरिँदैन, अदालतले गरेको आदेशमा लेखिएको छ। त्यस्तो अवस्थामा अदालतको फैसलालाई सम्मान गर्नुपर्ने, कानुनी राज्यको मान्यतालाई स्वीकार गर्नेले सर्वोच्च अदालतको फैसलालाई स्वीकार गर्नुपर्ने हुन्छ। तर केपी ओलीको यो गुट कसैको फैसलालाई मान्ने पक्षमा छैन, जनताको जनादेशलाई पनि स्वीकार गर्दैन, जनताको निर्णयलाई पनि अङ्गीकार गर्दैन, जनतालाई पनि उसले टेर्दैन, कानुनलाई पनि वास्ता गर्दैन, संविधानलाई पनि उसले चुनौती दिने काम गर्दछ।
त्यसो त सर्वोच्च अदालतले दोस्रो पटक संसद पुनर्स्थापना गर्दा संविधानको धारा 76 को 5 मा सांसदहरू स्वतन्त्र हुन्छन् र व्हिप नलाग्ने भन्दै सर्वोच्चले त्यो फैसला गरेको थियो। त्यसै अनुसार पछि शेरबहादुर देउवाले विश्वासको मत लिँदा नेकपा एमालेका तत्कालीन नेकपा एमालेका नेताहरूले देउवालाई मत दिएका थिए। त्यही आधारमा नेकपा एमाले त्यस पश्चात उनीहरूलाई कारबाही गर्यो। तथापि एमाले त्यस बेला नभई यस अघिको अर्थात् भनौँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 76 को धारा 3 बमोजिम विश्वासको मत लिँदा विश्वासको मत नदिएको हुनाले कारबाही गरेको भनेर बताएको छ। यही अवस्थामा माधव नेपालले भने 76 को 5 व्यक्ति स्वतन्त्र हुने र त्यसमा कुनै पनि व्हिप नलाग्ने, तर नेकपा एमाले संविधान धारा उपधारा सबै मिचेर किल्चिएर कारबाही गरेको र अहिले त्यसैको उप संसदमा अवरोध गरिरहेको भन्ने आरोप लगाएका छन्। यो अवस्थाले संसद निष्प्रभावी बनिरहेको छ। संसदमा कुनै पनि कामहरू अगाडि बढ्न सकेको छैन। सर्वोच्च निकाय, जनताको सर्वोच्च थलो, जनताको सुख दुःखको बारेमा छलफल गर्ने थलो भदौ 23 पछि बन्धक जस्तै बनेको छ। अबको प्रसङ्ग नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन र केन्द्रीय सदस्यको मतगणना र मत परिणामको यो प्रसङ्गबाट। नेपाली कङ्ग्रेसको खुल्लातर्फ केन्द्रीय सदस्यहरूको सङ्ख्या 35 जना हो। निर्वाचन समितिले गएको शनिबारदेखि खुल्ला सदस्यको मतगणना सुरु गरेको थियो। त्यसअघि पदाधिकारीको मतगणना गरिएको थियो। खुल्ला केन्द्रीय सदस्यमा सबैभन्दा बढी डाक्टर शशाङ्क कोइरालाले मत पाएका छन्। त्यस्तै एनपी साउद, बालकृष्ण खाँड, उदय शमशेर राणा, रामहरि खतिवडा, रमेश लेखक, ज्ञानेन्द्र बहादुर कार्की, शङ्कर भण्डारी लगायतले बढी मत पाएको निर्वाचन समितिले जनाएको छ। कुल 35 जनामा शशाङ्क कोइराला बाहेक देउबा पक्षका 25 र कोइराला पक्ष अर्थात् भनौँ डाक्टर शेखर कोइराला पक्षका 9 जना केन्द्रीय सदस्यमा निर्वाचित भएका छन्। शशाङ्क कोइराला भने दुवै समूहको केन्द्रीय सदस्यको सूचीमा थिए। अर्को रोचक कुरा के छ भने 35 जनाको खुल्ला सदस्यमा पहिलो पटक 16 जना चाहिँ नयाँ अनुहार कङ्ग्रेसको खुल्ला केन्द्रीय सदस्यमा निर्वाचित भएका छन्। अबको प्रसङ्ग सन्दीप लामिछानेको। नेपाली क्रिकेट टिमका नवनियुक्त कप्तान सन्दीप लामिछानेले आफूलाई जिम्मेवारी दिएकोमा नेपाल क्रिकेट सङ्घप्रति आभार व्यक्त गरेका छन्। कप्तान नियुक्त भएको 3 दिनपछि सामाजिक सञ्जाल मार्फत उनले क्यानलाई धन्यवाद दिएका हुन्। आफ्नो स्ट्याटसमा उनले राष्ट्रिय टिममा सबैको लागि ढोका खुल्ला रहने र परिवारको रूपमा एकताबद्ध भएर खेल्ने जनाएका छन्। सन्दीपले भनेका छन्, नेपाली टिममा सबैको लागि ढोका खुल्ला छ। त्यसो त यसअघिका कप्तान लगायत अन्य 4 जना क्रिकेट खेलाडीहरूलाई क्यानले अनुशासन उल्लङ्घन गरेको भन्दै कारबाही गरेको र त्यही दिन सन्दीप लामिछानेलाई नयाँ कप्तानको रूपमा अघि सारिएको थियो। त्यसको विरोधमा क्यानकै बोर्डका अन्य पदाधिकारी अर्थात् भनौँ केही 6 जना सदस्यहरूले नोट अफ डिसेन्ट पनि राखेका छन् भने पूर्व कप्तानले यो निर्णयलाई सच्याउनको लागि आह्वान पनि गरेका छन्। खेल र खेलाडीलाई दुरुत्साहन नगर्न पूर्व कप्तानले अनुरोध गरेका छन् भने यता सरकारको पनि ध्यान त्योतर्फ तानिएको छ। सत्तारूढ दलभित्रै यो विषयमा अहिले बहस सुरु भएको छ। प्रधानमन्त्री आफैले खेलकुद मन्त्री साथै अरूलाई पनि यो विषय के हो यसलाई पुनर्विचार गर्नु भनी निर्देशन पनि दिएका छन्। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सञ्जालमा आज यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।